हिजो पश्चिम बङ्गालको विधानसभामा अखण्ड बङ्गालको निम्ति बिजेपी र टिएमसी एकै भएर विरोधमा रेजुलेसन लिए हो कि, जुन रेजुलेसन चाहिँ अब संविधान विरोधी हो भन्ने हामीलाई लाग्छ। जसले पनि संविधान मान्छ, भारत सरकारको संविधानलाई साक्षी राखेर कसम खाएको हुन्छ, मुख्यमन्त्री भएको हुन्छ, लिडर अफ अपोजिसन भएको हुन्छ, एमएलए भएको हुन्छ, एमपी भएको हुन्छ, त्यही संविधान मान्नेले चाहिँ संविधानमा भएको कुरा छुट्टै राज्य सृजना गर्ने अधिकारको कुरालाई नमान्नु भनेको चाहिँ संविधान विरोधी कार्य हो। र त्यसले गर्दा उनीहरू छुट्टै राज्य दिनु हुँदैन भनेर एक हुन सक्छन् भने छुट्टै राज्य हुनुपर्छ भन्नेहरू किन एक नभएको हो कि, हाम्रो त्यो एउटा कुरा। र हामी चाहन्छौँ जीटीए पनि पिपल्स रिप्रेजेन्टेटिभको हाउस हो, यहाँको पञ्चायत समितिहरूले, पञ्चायतहरूले पनि त्यही लाइनमै हो कि भारतको गोर्खाहरूको राजनैतिक सुरक्षा दिलाउन हेतु दार्जिलिङ पहाड, तराई, डुवर्स लिएर छुट्टै राज्यको सृजना होस् भनेर हामी भारतको संसदले सृजना गरोस् भनेर हामी भारत सरकार र पश्चिम बङ्गाल सरकारलाई आह्वान गर्छौं भनेर एउटा रेजुलेसन लिएर पठाओस् इमिडिएटली हाउसलाई कल गरेर। त्यसरी नै अब हामी चाहिँ कस्तो छौँ, यो रेजुलेसनको के माने हुन्छ भन्ने कुरा मैले बारम्बार पत्रकार साथीहरूलाई भनेको छु। जसरी बेलगाम कर्नाटकको एउटा म्युनिसिपल भन्ने छ, म्युनिसिपालिटी छ, त्यो म्युनिसिपालिटीले मराठी भाषीहरू त्यो म्युनिसिपालिटीभित्र धेरै भएको कारणले गर्दाखेरि त्यो मराठी भाषीहरू चाहिँ महाराष्ट्रमा फर्किन चाहन्थे र त्यो मराठी भाषीहरूको पक्षमा बेलगाम म्युनिसिपालिटीले तपाईँको उनीहरू चाहिँ महाराष्ट्रमा जानु चाहन्छन् र उनीहरूलाई चाहिँ महाराष्ट्रमा हालियोस् भनेर रेजुलेसन लिएको थिए। त्यो रेजुलेसनको आधारमा उनीहरू सुप्रिम कोर्टमा गए र सुप्रिम कोर्टमा जाँदाखेरि सुप्रिम कोर्टले एउटा कमिटी बनाइदिएको छ कि त्यो बेलगामको मराठी भाषीहरू चाहिँ महाराष्ट्रमा जानु सक्छन् कि सक्दैनन् भन्ने। र हिजोको रेजुलेसन छुट्टै राज्य सृजना गर्ने कुरामा बाधक त हुन सक्दैन। त्यसको उदाहरण तपाईँ जति बेला गुजरात बन्यो बम्बईबाट छुट्टिएर, महाराष्ट्रबाट छुट्टिएर, त्यति बेला पनि गुजरात बनिँदा रेजुलेसन भएको रहेन रहेछ स्टेट एसेम्ब्लीमा। र एकजना बाबुलाल पराटे भन्ने मान्छेले गुजरात एसेम्ब्ली के अरे महाराष्ट्रको एसेम्ब्लीमा छुट्टै राज्यको रेजुलेसन भएको थिएन भनेर बम्बई हाइकोर्ट, त्यो पछि सुप्रिम कोर्ट जाँदाखेरि त्यो जरुरत छैन, Parliament is the supreme, President can send the opinion, ask for the opinion of the state government, state assembly भनेर भन्ने। अर्थात् राष्ट्रपतिले चाहिँ स्टेट एसेम्ब्लीको विधानसभाको के उसको कुरा छ त्यो भन्नु सक्छ, तर पार्लियामेन्टलाई त्यो मान्नुपर्छ भन्ने बाध्यता छैन भनेर त्यो बाबुलाल पराटेको जजमेन्टमा पनि भनिएको छ। अब त्यसरी नै तेलङ्गाना बनिँदाखेरि जगनमोहन रेड्डीको बाबा, पहिलेको आन्ध्र प्रदेशको मुख्यमन्त्री, उहाँहरूले पनि कङ्ग्रेस पार्टी डल्लैले रेजुलेसन लिएको थियो कि तेलङ्गाना बनिनु हुँदैन भनेर। तर तेलङ्गाना नबनिनु भनेर रेजुलेसन लिँदा लिँदै पनि पार्लियामेन्टले बनायो। र त्यस कारणले अब हामी भन्छौँ, अब यो हिजोको रेजुलेसनले चाहिँ प्रत्येक गोर्खा हुँ भन्ने, गोर्खाको मुटु भएको, गोर्खाको रगत भएकोहरू चाहिँ एक भएर अगाडि बढ्नुपर्ने हो। र हामीले अब सोच्नुपर्ने दिन आयो, उनीहरू छुट्टै राज्य दिनु हुँदैन भनेर संविधान विरोधी काम गर्दा उनीहरू एक हुन सक्छन्। र हिजोको कुराले बिजेपीको समर्थनले चाहिँ के देख्यो भने हिपोक्रेसी अफ बिजेपी पनि एक्सपोज भयो। बिजेपीले हामीलाई त्यसै 15-16 वर्ष लट्याएर राखेको होइन रहेछ भन्ने कुरा हिजो एक्सपोज भयो। हामी चाहन्छौँ यहाँको बिजेपी गर्ने नेतृत्वहरूले, दार्जिलिङको सांसद महोदयले यो विषयमा स्पष्टीकरण दिनुपर्छ, होइन? उसको स्टेटको एसेम्ब्लीको लिडर अफ the अपोजिसनले चाहिँ छुट्टै राज्य हुनु हुँदैन भनेर समर्थन गर्छ, त्यसमा दार्जिलिङको एमपीको के बात छ, उनको वक्तव्य, उहाँको मन्तव्य के छ? उहाँले त्यो कुरालाई, शुभेन्दु अधिकारीको कुरालाई उहाँले समर्थन गर्नुहुन्छ कि त्यसको विरोधाभास छ? त्यो कुरा जनताले जान्न चाहन्छ। त्यसरी नै बिजेपी लिडरसिप गर्ने साथीहरूले पनि यसमा स्पष्टीकरण दिनु पर्यो, नत्र बिजेपीले हामीलाई उल्लु बनाएर राख्ने अब समय गयो। जनता हामी आफै रिजनल रूपमा अघि यो क्षेत्रीयवादलाई अगाडि बढाएर हाम्रो आकांक्षा पूरा गर्नु चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आह्वान छ। यो दिशामा हामी काम गर्छौँ। सबै राजनैतिक पार्टीहरूलाई लिएर, सङ्घ संस्थाहरूलाई लिएर, बुद्धिजीवीहरूलाई लिएर एकपल्ट चाहिँ हामी छुट्टै राज्यको अगाडि।
बढ्नुपर्छ भन्ने मेरो आह्वान छ। त्यो माथि काम हुँदैछ, काम पनि गरिन्छ र तपाईँहरू सबैले आफ्नो पर्सनल इगो हो कि पर्सनल जुन आवेश छ त्यसलाई त्यागेर छुट्टै राज्यको लागि माथि उठेर काम गर्ने मेरो आह्वान छ।
सबै प्रकारका कम्पनीहरूको mobile accessories, mobile, TV recharge, home appliances, LED TV, fridge, AC, Aquaguard, room heater, iron, oven, mixer आदि लगायत घरमा चाहिने सबै सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् the mobile store. यहाँ इएमआईको फेसिलिटी पनि उपलब्ध छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् बन्टी अग्रवाल, सोमबारे बजार, near Rosemary School, mobile number 9733139067।